हाम्रै अभिभावक सरह हुनुहुन्छ डाक्टर साङ्मु लेप्चाको नाम घोषणा भइसकेको छ र यो सुखद मुहुर्तमा प्रज्ञा प्रज्ञान प्रकाशन उहाँलाई सानो सम्मान अर्पण गर्न चाहनुहुन्छ र त्यता राख्नुहोस्। र म आदरणीय रिता ठकुरी दिदीलाई नै म मञ्चमा निवेदन गर्दछु। उहाँको हातबाट आदरणीय साङ्मु गुरुमालाई म मञ्चमा निवेदन गर्दछु। डाक्टर साङ्मु लेप्चालाई यसरी सम्मान गर्न गइरहेछु। यसै क्रममा र जुन दिन पुरस्कार आधिकारिक रूपमा पाउनुहुन्छ त्यति बेला निश्चय नै पार्टी ठुलै हुन्छ भन्ने मलाई लागिरहेको छ र यसका लागि म अग्रिम शुभकामना बधाई दिन चाहन्छु। आजका विशिष्ट अतिथि आदरणीय गुरुमा श्रीमती वेदिका राई ज्यूलाई पनि म मञ्चमा निवेदन गर्दछु। यहाँलाई पनि प्रज्ञा प्रज्ञान प्रकाशन सम्मान गर्न चाहनुहुन्छ र उहाँलाई सम्मान गर्नका लागि म मञ्चमा फेरि एकपल्ट कृष्ण प्रधान सरलाई निवेदन गर्दछु। यसै गरी उहाँहरूकै हातबाट डाक्टर गीता छेत्रीज्यूलाई पनि मञ्चमा ल्याएर हामी विशिष्ट अतिथिको रूपमा उहाँलाई सम्मान गर्न गइरहेछौँ। विशिष्ट अतिथि डाक्टर गीता छेत्रीज्यूलाई र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय शुभमय च्याटर्जीज्यू, रिता ठकुरीज्यूका कतिपय कथाहरू बङ्गलामा साहित्यमा पनि पुर्याइदिनु भएको छ। उहाँलाई पनि प्रज्ञा प्रज्ञान प्रकाशन सम्मान गर्न चाहन्छ र म शुभमय च्याटर्जी दाजुलाई पनि म मञ्चमा निवेदन गर्दछु। हामीलाई शुभमय च्याटर्जीहरू पनि चाहिन्छ, किनभने हाम्रो भाषा, हाम्रो साहित्य अन्यत्रतिर पनि जानुपर्छ र यहाँहरूको यस प्रकारको कार्यकौशलताले हामी अझ अगाडि बढेका हुनेछौँ। ग्याल्बो शेर्पाज्यू, यहाँले कतिवटा यो आइएसबिएनको के के को कामहरू गरिदिनु भयो, यहाँलाई पनि समितिको पक्षबाट अभिनन्दन जनाउने कार्यक्रम भइरहेको छ। यो पुस्तकमा जुन आइएसबिएन इत्यादि यो कतिवटा अफिसियल कुराहरू छ त्यो सबै यहाँ ग्याल्बो शेर्पाज्यूले गरिदिनु भएको रहेछ र यता ग्याल्बो शेर्पा, यता ग्याल्बो लामा, दुईजनाको एउटा विचित्र सङ्गम संजोग मिलेको जस्तो लागिरहेको छ। र यो पुस्तकलाई लेआउट आवरण विन्यास गरिदिनु भएको छ सिलगढी निवासी क्रिएटिभ ह्यान्ड्सका मालिक युवा सर्जक प्रदीप रसाइलीज्यू। उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम थियो तर उहाँ हुनुहुन्न जस्तो लागिरहेको छ र उहाँलाई यहीँबाट हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। यस कार्यक्रममा निकै मेहनत गर्नुहुने हाम्रा एकजना भोलिन्टियर भनौँ न, परिवारभित्रकै भए पनि हाम्रा बिकी विष्टज्यू, यहाँलाई एउटा ढाका टोपी शिरशोभा, यस्तो ठाउँमा शिरशोभा दिएको निकै भ्यालु हुन्छ र यहाँलाई पनि हामी अभिनन्दन गर्न गइरहेछौँ।
आदरणीय सुनिल भाइलाई पनि शिरशोभा र मोमेन्टो प्रदान गर्दछौँ। त्यसको लागि चाहिँ अशोक ठकुरीज्यूलाई नै म गर्न लाउँछु। धन्यवाद।
पहिला बिहामा लगाइदिएको थिएँ, आजै लगाइदिएको होला र फेरि डबल आशीर्वाद भाइलाई छँदैछ र भाइको पनि घरमा कवि जन्मिसकेको छ, कवि अघि बढिरहेको छ। भाइलाई अनि परिवारलाई, बहिनीलाई धेरै धेरै शुभकामना छ। नेपाली नारी कथाकार लेखिकाहरूका एकजना अभिभावक गुरुमा श्रीमती बिन्द्या सुब्बाज्यूलाई आफ्नो सारगर्भित सम्बोधनको लागि मञ्चमा आमन्त्रण गर्दछु।
रिता ठकुरीको चौथो कृति एउटा कथा सङ्ग्रह कर्कलाको पानी विमोचित भएको हामीले यहाँ साक्षी दियौँ। यो कर्कलाको पानीको कभर यहाँले पहिला सायद सामाजिक सञ्जालमा दिनुहुँदा नै मलाई यो कभर अत्यन्त मन परेको थियो अनि पुस्तकको नाम कर्कलाको पानी पनि अत्यन्त मन परेको थियो र कर्कलाको पानी पुस्तक आज हामीले यहाँ देख्यौँ, साक्षी भयौँ हामी। यस पुस्तकका कथाहरू एकाध यताउति प्रकाशित भए पनि सबै कथाहरू हामीले पढेका छैनौँ, तर यस कृतिमाथि बोल्नका निम्ति, आफ्नो मन्तव्य दिनका निम्ति उमा छेत्री गुरुमालाई जो यहाँहरूले यहाँ उभ्याउनु भयो, उहाँले कृतिमाथि धेरै प्रकाश हालिदिनु भयो। उहाँले विश्लेषणात्मक ढङ्गमा अनि कथाको संरचनागत हिसाबमा र धेरै दृष्टिकोणबाट केही कथाहरूलाई यहाँले हामी समक्ष राखिदिनु भयो तथा आफ्नो मन्तव्य समेत दिनुभयो। र कथा उहाँले सायद सम्पूर्ण हामीलाई एक एकवटा कथाको विश्लेषण गरिदिनु भएको भए सायद दुईटा कुरा हुन सक्छ। एउटा हो कि चाहिँ कथाको विषयमा सबै थाहा भइहाल्यो भनेर नपढ्नुहुन्छ भन्ने, अनि अर्को उहाँले एउटा कथाप्रति कुतूहलता जगाइदिनु भयो कि चाहिँ कथा पुस्तक हातमा पारेर हतार हतार ती कथाहरू पढ्ने हुन्थे। र जे भए पनि उहाँले एउटा राम्रो पुस्तकमाथि आफ्नो दृष्टिकोण दिनुभयो। म अलिक असहज मलाई लाग्दैछ आज, कारण भोजनको बिचमा म भोजन ग्रहण गर्दै गर्दा म आज उभिन पुगेँ। तथापि यहाँहरूले मेरो कुरामाथि आफ्नो मन दिएर पनि सुनिदिनुहुन्छ भन्ने म विश्वास मलाई छ। रिता ठकुरी एकजना सामर्थ्यवान नारी सर्जक पनि हुनुहुन्छ। उहाँका कथाहरू जस्तो प्रकारले आज भनियो, उहाँको वार्तालाप भयो, हाम्रा कुशल सर्जक नाटककार अमला छेत्रीले उहाँलाई जुन दुईजना वार्तालाप भयो, त्यो वार्तालापमा हामीले धेरै कुरा बुझ्यौँ। तर यो प्रकारको जुन दिन विमोचन हुन्छ त्यही दिन सर्जकसँग बसेर सर्जकले बोल्ने कामलाई पनि त्यही नै राखेर वार्तालाप यो अहिले एउटा चलिरहेको ट्रेन्ड पनि हो। 2-4 वर्षदेखि विशेष गरेर यो सिलगढी भेगमा विमोचन हुने कार्यक्रमहरूमा यस प्रकारको वार्तालाप गरिन्छ। र सायद एक वर्ष अगाडि मेरो भेन्टिलेटर कथा जुन सम्बोधन पब्लिकेसनबाट भयो, त्यसको विमोचन हुँदा पनि लाइभ यो सामाजिक सञ्जालमा यसरी नै एउटा लामो कुराकानी भएर अनि अरू पनि छुदेनको अहिलेको जुन उपन्यास प्रकाशित भएको छ उर्माल, ती सबमा हामीले यो ट्रेन्डलाई देख्न पायौँ। यो एउटा राम्रो पनि भइरहेको छ। वार्तालाप पनि त्यहीँ हुने अनि लेखकको मन्तव्य पनि बुझ्ने अनि पाठकहरूले पनि आफ्ना प्रश्नहरू जो लागेको छ त्यो चाहिँ वार्ता जसले प्रश्नकर्ता हुनुहुन्छ उहाँसँग सामेल भएर प्रश्नहरू गर्नु पनि सकिन्छ। र रिताका धेरै कथाहरू लोकप्रिय भएका छन्। मैले उहाँलाई फोनमा पनि भने तपाईँको थुप्रै कथाहरू मैले धेरै भन्न सकिनँ रहेछु। यो एन्थोलोजी सर्ट स्टोरिजहरूको नेपालीको एन्थोलोजीहरू दुई चारवटा दिन्छ, कहिले नेपालबाट कहिले यतैबाट मैले पाउँदा मैले एक दुई ठाउँमा रिताको कथाहरू देखेको छु। कोही कोही यता भारतीय पक्षमा दुईजना तिनजनाको मात्रै कथाहरू छन्, त्यसमा रिताको कथा भेटेको छु मैले। अहिले डुवर्सबाट पनि एउटा राम्रो एन्थोलोजी निस्केको छ, त्यसमा पनि मैले रीताको र रीताको कथाहरू अहिले लोकप्रिय पनि भएका छन्, मन पराउँदैछन् र उहाँलाई हामी शुभकामना दिन्छौँ। र एकजना जुन प्रकारले एउटा फोर्सफुल अनि निकै छिटो छिटो लेख्न सक्ने, अघि छिटो काम गर्न सक्ने मध्येमा म रीता ठकुरीलाई पनि हाल्छु। उहाँले सोझै मोबाइलमा कम्प्युटरमा लेख्नुहुन्छ भन्ने मैले सुनेको छु, तर म फरक देख्दिनँ। ड्राफ्ट गरेर गर्नुभएको उहाँले या सोझै कम्प्युटरमा हाल्नु भएको त्यो म फरक देख्दिनँ। कारण कसै कसैको सोझै कम्प्युटरमा लेख्दा मोबाइलबाट लेख्दा हामीले अलिकति फरक बुझ्न सक्छौँ। तर अब अलिकति पुरानै विचारको हामी पुरानो समयदेखि हेर्दै हेर्दै आयौँ। मलाई जहाँसम्म लाग्छ मलाई ड्राफ्ट गरेको मनपर्छ, सोझै कम्प्युटरमा भन्दा मोबाइलमा भन्दा। कारण ड्राफ्टमा चाहिँ के हुन्छ भने पुनर्दृष्टिकोण, पुनर्दृष्टिकोण, पुनर्लेखन, पुनर्लेखन हुँदै जाँदाखेरि चाहिँ त्यो धेरै एउटा परिष्कृत रूपमा पनि आउँछ। यसको अर्थ यो होइन कि रीताका कथाहरू परिष्कृत रूपमा छैनन् भन्ने। उमा गुरुआमाले यहाँ भन्नुहुँदा हुँदै मैले उहाँको एउटा दुईवटा कथा मैले यहाँ पढेँ रीताको, र जुन प्रकारले उहाँले संवादहरू हाल्नुहुन्छ, कथालाई जुन प्रकारले अन्तमा न्याय दिने चेष्टा गर्नुहुन्छ, त्यो पनि मलाई उहाँको टेक्निक अत्यन्त मन परेको छ। रीता ठकुरीको उपन्यास कुन हो? काकाकुलको तिर्खालाई मैले पनि दृष्टिकोण दिने चेष्टा गरेँ है, एउटा सिङ्गो उपन्यासलाई। र जुन अहिले यहाँ प्रश्नकर्ताले पनि राख्नुभयो, एउटा जुन प्रकारले निर्मम प्रकारले जुन एउटा छोरीले बाबालाई बदला लिएको कुरा जो छ, तर त्यसमा मैले पनि त्यही बुझेको थिएँ कि यति प्रकारले उसलाई तडपाएको चाहिँ रीता ठकुरीले चाहिँ काकाकुलको तिर्खा शीर्षकलाई नै न्याय दिन खोज्नु भएको हो भनेर। हुन त मैले यसलाई नारीवादी भावना, नारीवादी दृष्टिकोण, नारीवादी दृष्टि दिएर मैले हेर्ने चेष्टा गरिनँ, कारण मिश्रित कुराहरू छन् त्यहाँ, धेरै पक्षहरू छन्, धेरै कुराहरू छन्। र नारीवादी पक्षमा रीता त्यति सचेत पनि छिन् यस उपन्यासमा भन्ने मलाई लाग्दैन, कारण उहाँले विषय पात्रहरूलाई विशेष विषय दिनुभएको छ, गाउँले जीवनलाई विशेष गरेर ध्यान दिनुभएको छ र उनीहरूको जुन प्रकारले सजीव चित्रण त्यहाँको जीवनशैलीको जुन प्रकारले गरेको छ त्यसले मलाई धेरै छोएको छ। र जसरी शिरीषको फुलको भूमिका पछाडिपट्टि अलिकति तपाईँहरूलाई शान्तसँग बसिदिनु भयो भने अनुग्रहित रहनेछु कृपया। र शिरीषको फुलको भूमिका जुन प्रकारले अत्यन्त लोकप्रिय भएर गएको थियो, हामीले थाहा गरेको छौँ या छैनौँ, एउटा गृहिणी जब घरभित्र साहित्य सर्जक हुन्छन्, त्यस विषयमा जुन भूमिका लेख्नुभएको छ अशोक ठकुरीले, त्यो भूमिका अत्यन्त सजीव छ। र उहाँले त्यो दिन विमोचनको दिन पनि मञ्चमा उभिएर त्यो कुराहरू धेरै दोहोऱ्याउनु भएको थियो। र अशोक ठकुरी स्वयं पनि एकजना सर्जक हुनुहुन्छ, उहाँ पनि एकजना फोर्सफुल सर्जक हुनुहुन्छ। हामीले थाहै नदिकन उहाँले कति भित्रभित्र लेखिसक्नुभयो। उहाँलाई एउटा भजन गायक, भजनकार भनेर हामीले चिनिरहेको, तर उहाँ कथा उपन्यासहरू गर्दा गर्दै गर्दा गर्दै अनि कृतिहरूलाई दृष्टिकोण दिँदा दिँदै एउटा उम्दा समालोचक भएर उभिनु भयो उहाँ पनि। र रीता आफै पनि भजनहरू पनि लेख्छिन्। भर्खरै मैले बहिनीलाई एउटा कमेन्ट पनि गरेँ सामाजिक सञ्जालमा, उहाँले कृष्ण भजन एउटा जुन प्रकारले लेख्नु भएको छ, यो भागवतमा कृष्णको सम्पूर्ण चरित्रहरू, सम्पूर्ण कलाहरूलाई लिएर कलाहरू त्यस भजनमा हाल्नुभएको छ रीताले, त्यसलाई सङ्गीत दिनुभएको छ अशोक ठकुरीले। अनि गाउने को हुनुहुन्छ त? सोनुले हो, सोनुको गायन यति सुन्दर भएको छ। ओ वन्दना, त्यो भजन तपाईँहरूले सुन्नुहोस्, अत्यन्त सुन्दर भजन, भर्खरै पोस्ट गरेकी उनले। त्यो भजन सुनेर म अत्यन्त प्रभावित भएको थिएँ रिताको भजन लेखनमा र उहाँलाई धेरै धेरै फेरि पनि बधाई छ। आज एकजना नारी सर्जकको हिमायती भएको कारण नारी सर्जकहरू लेखुन्, अघि बढुन्, कृतिहरू धेरै होस् भनेर चाहने एक स्वप्नदर्शी म स्वयं पनि एक सर्जक पनि हुँ। त्यो क्रमश हाम्रो पुरा हुँदै जाँदैछ। तथापि धेरै धेरै कुराहरू, धेरै अँध्याराहरू, धेरै निराशाजनक कुराहरू पनि छ नारी लेखनलाई लिएर, नारीहरूको मूल्याङ्कनलाई लिएर। त्यो तपाईँहरूसँग कसैसँग पनि त्यो लुकेको छैन। तर लक्खीदेवी गुरुआमाको एउटा कविता मलाई उत्सव गर उत्सव गर छद्म रूपमा कसैले तिम्रो इतिहास लेख्दैछ भनेर जुन एउटा कविता लेख्नुभयो नि उहाँले, त्यो कविता अत्यन्त सान्दर्भिक पनि हुन्छ नारी लेखन सम्बन्धमा। र यसरी नै हामीले हाम्रो इतिहास आफै बनाउँदै जानुपर्छ, हामीले लेख्दै जानुपर्छ, हामीले आफ्नो कर्म गर्दै जानुपर्छ। हुन त म एकजना मूल धारामा नै नारीको योगदान रहोस्, नारी लेखक भनेर छुट्टै गरेर होइन, नारी लेखकहरूको मञ्चको छुट्टै कार्यक्रम गरेर भनेर होइन, या नारी सम्मेलन भनेर बेग्लै होइन, तर मूल धारामा नै नारीको स्थान होस्, नारीको योगदान होस्, नारीहरूको मूल्याङ्कन होस् भनेर चाहने एक इच्छा राख्ने म सर्जक पनि हुँ। तर त्यो मूल धारामा समग्रमा हाम्रो योगदानलाई बुझिदिने, स्थान दिने, मूल्याङ्कन गरिदिने समय अझै आउनुपर्ने छ भने जस्तो हालसाल अनुभव भएको छ। र हामीले हाम्रो काम गर्दै जानु पर्यो, लेख्दै जानु पर्यो, खुद जम्मा गर्दै जानु पर्यो। अनि वसुधाले वर्षौँदेखिको एउटा सपना म मञ्चैपछि भन्छु, अनि सबै नारी सर्जकहरूले मजाले सुन्नुहुन्छ, बाहिर गएर कहिले पनि कहिले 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 त्यो विषयमा कहिले पनि चर्चा हुँदैन, कहिले पनि चर्चा हुँदैन। मदेखि बाहेक अरू कसैले यो चर्चा गरेर यो कुरा उठान गरेको मलाई थाहा छैन। मैले सधैँ के भन्छु भने एउटा महिला पुस्तक प्रदर्शनी हुनुपर्छ हाम्रो दार्जिलिङमा भन्छु। महिला पुस्तक प्रदर्शनी हुँदा कति लेखेछन् त महिलाहरूले, भारतीय नेपाली लेखनमा महिलाहरूको कृतिहरू कति रहेछन्, कति जम्मा भएका छन्, कुन कुन विधामा धेरै लेखिएका छन्, कुन विधा अझै पनि लेख्नुपर्ने छ भन्ने हामीलाई एउटा हिसाब आउँछ। र यो महिला पुस्तक प्रदर्शनी भन्दा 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 म पनि अब फेड भइसकेको छु, अघि सेट हुने टाइमहरू आइसकेको छ। र यो धेरै दिनदेखिको हाम्रो एउटा सपना पनि हो, उठान गरिरहेको पनि हो। यो ठुलो परिप्रेक्ष्यमा हामीले गर्न सकेनौँ भने पनि भारतीय परिप्रेक्ष्यमा टाढो टाढोबाट हामीले ल्याउन सकेनौँ भने पनि अहिलेलाई दार्जिलिङ भेगका वरिपरिका नारी सर्जकहरूको कृतिहरूलाई लिएर हामीले नारी पुस्तक प्रदर्शनी गर्न सक्छौँ। र त्यसबाट हामीलाई एउटा सिनारियोमा नारी लेखनको विषयमा हामीलाई धेरै थाहा हुन्छ। डाक्टर साङ्मु लेप्चालाई म बधाई प्रकट गर्न चाहन्छु। यस वर्ष एकजना नारी बाल साहित्यकार बाल साहित्य अकादमी पुरस्कारले पुरस्कृत भएको छ र यसरी नै दिशाहरू निर्देश गर्दै जानु यो चाहेको कुरा हो। भर्खरै यो प्रसङ्ग साहित्यदेखि अर्को भए तापनि भर्खरै म आध्यात्मिक क्षेत्रमा श्री सत्य साई सेवा सङ्गठन समग्र सङ्गठनको परिप्रेक्ष्यमा पुट्टपर्ती प्रशान्ति निलयममा ग्लोबल वुमेन कन्फरेन्स म भर्खरै एटेन्ड गरेर आएकी हुँ। हुनु त यस्तो कन्फरेन्सहरू एक वर्ष दुई वर्षमा भइरहन्छ, तर म यो यस्तो ठुलो कन्फरेन्समा मैले जाने मौका पाएकी थिइनँ। यो वर्ष म पुगेर आएँ। आजको हाम्रो दृश्यमा, हाम्रो अनुभवमा हामीले वैदिक युगमा नारीहरूको स्थानहरूको कुरा गर्छौँ। त्यसपछि मध्ययुगमा नारीहरूलाई जुन प्रताडनाहरू भयो त्यसको पनि हामी चर्चा गर्छौँ। तर केही केही यो आधुनिक युगमा पनि नारीको मूल्याङ्कनहरूमा कुठाराघात गर्ने कुराहरू आज पनि कम भएको छैन। पितृसत्तात्मक समाजको, पुरुष शासित समाजको केही दुराग्रहहरू, विग्रहहरू आज पनि कम भएको छैन। तथापि अघि हेरी धेरै खकुलो भएको छ, धेरै शिथिल भएको छ। भगवान श्री सत्य साई बाबा मेरा आध्यात्मिक गुरु हुनुहुन्छ। यो विशाल श्री सत्य साई सङ्गठन उहाँले नै बनाउनु भएको हो। यो सङ्गठनमा तपाईँहरूले सम्झिनुहुन्छ होला, नारीलाई यो अत्यन्त स्त्रीवत धर्ममा मात्रै राखेर नारीलाई अन्य उसको प्रतिभाहरूलाई बढाउने काम, प्रतिभा प्रस्तुत हुने कामहरू हुँदैन होला, नारीवत स्त्रीवत धर्ममा मात्रै राखिन्छ होला भन्ने सम्झिनु पनि सक्नुहुन्छ। म पनि अघि अघि सम्झन्थेँ, तर श्री सत्य साई बाबाले प्रत्येक महिनाको 19 तारिक महिला दिवस भनेर यसलाई घोषणा गर्नुभएको छ र ठुलो सङ्गठनदेखि लिएर त्यसपछि हाँगा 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 हुँदै smallest unit of Sai organization 21सम्म पनि महिनाको 19 तारिक महिला दिवस मनाइन्छ। त्यस बेला स्टडी सर्कलहरू, ज्ञान बढाउने कामहरू हुन्छ। त्यसपछि जन्मोत्सव 23 नोभेम्बर जो छ, त्यसको अघिको जो 19 तारिक छ, त्यो 19 तारिक भव्य रूपमा सम्पूर्ण केन्द्रहरूमा महिला दिवस मनाइन्छ र त्यस बेला महिलाहरूले नाटक, सङ्गीत, भजन सबै कुरोमा आफ्नो प्रतिभाहरू प्रदर्शन गर्नुहुन्छ। त्यसपछि पुट्टपर्तीमा जुन महिला कलेजहरूमा, स्कुलहरूमा नानीहरू पढिन्छ, केटी नानीहरू, छोरी नानीहरू जो पढिन्छ, उनीहरूको प्रत्येक कार्यक्रमतिर उनीहरूको प्रतिभा प्रस्तुति हुने कामहरू हुन्छ। यस्तो उहाँहरूले नृत्य गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ। त्यो बाहेक 11 जनवरीमा तपाईँहरू प्रशान्ति निलयम जानुहोस्, पुट्टपर्ती जानुहोस् र 11 जनवरीमा स्पोर्ट्स हुन्छ जो पुट्टपर्तीमा, त्यस स्पोर्ट्समा केटीहरूको प्रदर्शनीहरू हेर्नुहोस् तपाईँहरूले। ठुल्ठुलो आगो नागेको बाइकमा, एउटा बाइकमा 20 जना 25 जना केटीहरू होइन, कुन खेल छ जुन खेलहरू चाहिँ प्रशान्ति निलयमको स्टुडेन्ट छोरीहरूले त्यो खेलहरू देखाउँदैनन्। त्यो नानीहरूको प्रतिभालाई, उनीहरूलाई, उनीहरूको उडानलाई, उनीहरूको पखेटालाई बल दिने काम श्री सत्य साई बाबाले गरे। एउटा आध्यात्मिक गुरु, उहाँ त वेद पुरुष हुनुहुन्छ। एउटा आध्यात्मिक ईश्वरीय तत्त्वको न जन्म हुन्छ न मृत्यु हुन्छ। यो आदि समयदेखि नै ईश्वर तत्त्व त्यसरी नै रहन्छ। श्री सत्य साई बाबालाई हामीले त्यसरी नै लिएका छौँ। उहाँ त वेद पुरुष हुनुहुन्छ। वैदिक युगको, सत्य युगको एक ईश्वर तत्त्व मानव रूपमा जन्म लिएपछि उहाँहरूले छोरीलाई त त्यस्तो गर्नु नदिनु पर्ने त, महिलाहरूलाई त्यस्तो गर्नु नदिनु पर्ने। कस्तो कस्तो प्रदर्शनी गर्छ त्यो, किसिम प्रदर्शनी, फाल हान्ने, बाइक चढ्ने, बाइकबाट उड्ने खेलहरू भयो, स्पोर्ट्सहरू भयो, कुनै कुरोमा पनि सङ्गीत नृत्यको कुनै कुरोमा पनि छुट छैन। तर एउटै कुरा चाहिँ म हो, उहाँले अनुशासन र केटीलाई केटीकै थन्कोमा, केटालाई केटाकै थन्कोमा, स्त्रीवत कतिवटा धर्महरू पालन गर्दै उहाँले गराउनुहुन्छ। म अहिले घरि धेरैपल्ट मैले स्टेजबाट, मञ्चबाट भनि पनि सकेको छु, पुरुष शासित समाजबाट, यो पुरुष सत्तात्मक पितृसत्तात्मक समाजबाट थोपेको, कहिलेको दुर्गाको कहिले लक्ष्मी भनेर हामीलाई थोपेको अतिरिक्त बाह्य हाम्रो रेस्पोन्सिबिलिटीहरूबाट तपाईँले त्यसलाई नमान्नुहोस्, तर जो प्रकृतिले दिएको तपाईँको स्त्रीवत धर्म जो छ त्यो धर्मलाई तपाईँले पालन गर्नुपर्छ। कारण हामी सबै सर्जकहरूको सपना एउटै हो कि हामी एउटा सुनियोजित सुन्दर संसार हेर्न चाहन्छौँ। तर एउटा आमाले स्त्रीवत धर्म पालन नगरेर उसको नानीलाई ठिकसँग हुर्काएन भने, उसले स्तनपान गराएन भने, होइन, त्यो नानीलाई मातृवत सम्पूर्ण वात्सल्य दिएर उसको मनोविज्ञानलाई सम्पूर्ण इमोसनल साइकोलोजिकल उसको अपलिफ्टमेन्ट डेभलपमेन्ट गरेन भनेदेखि त्यो नानी एउटा असल मानव हुन सक्दैन। जब असल मानव हुन सक्दैन भने उसले एउटा असल समाज पनि बनाउन सक्दैन। त्यसै कारण म भन्छु, स्त्रीवत प्रकृतिले दिएको धर्म पालन गर। कारण पुरुषले त स्तनपान गराउन सक्दैनन्, पुरुषले गर्भधारण गर्न सक्दैनन्, पुरुषमा त्यो मातृवत वात्सल्यको जुन छाल उर्लिन्छ त्यो दिन सक्दैन, स्वभावगतले पनि प्रकृतिवत पनि त्यो पालन गर। तर समाजले जुन अतिरिक्त थोपेर हामीलाई यो तिमीले नारीले गर्नु पर्यो, यो नारीले भन्ने जुन बाह्यात छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, विरोध गर्नुपर्छ भनेर मैले सधैँ भनेको छु। यो पालिको स्पोर्ट्स जुन म सम्मेलन गएँ, ग्लोबल देश विदेशबाट आउने महिलाहरू हुनुहुन्थ्यो, साई भक्तहरू, यो विश्व महिला सम्मेलनमा जुन दृश्यहरू देखेँ मैले, जुन अनुभव गरेँ, त्यसले मलाई केही केही हाम्रो साहित्यमा, नेपाली साहित्यमा हाम्रो मूल्याङ्कनहरूलाई अवमूल्यन गरिएको, हाम्रो मूल्याङ्कनहरूलाई अदेखा गरिएको केही चोटहरूलाई मलाई शान्त गरिदियो। बहुत राम्रो रहेछ, म गएँ, किनभने एकजना वेद पुरुषले जुन न्याय दिएको थियो त्यहाँ स्वास्नी मान्छेहरूलाई, स्त्रीहरूलाई, त्यो अचम्मैको थियो। यहाँ हामीले नारीहरूको कार्यक्रम भनेर गऱ्यौँ भने, घोषणा गऱ्यौँ भने पुरुषहरू एकदमै कम्ती हुन्छन्। त्यो नारी संस्थाले गरेको नारीहरूको मन राख्ने एकछिन आइदियो भने साइसित गइहाल्छ। तपाईँहरू कोही पनि मन नदुखाउनुहोस्, कारण तपाईँहरू इन्डिभिजुअल प्रिय भाइ, प्रिय दाजु, तपाईँहरूको सङ्गतिले सहायताले हामी यसरी हिँड्छौँ। तर जुन पितृसत्तात्मक समाजको जुन मानसिकता र जुन जड यहाँ छ नि, जुन अन्धकार छ हाम्रो दिशाहरूमा जुन छ, त्यो मेटिएको छैन, मेटिँदैन। त्यो तपाईँको व्यक्तिगत कसैको पनि दोष होइन, यो त्यो मानसिकताको दोष हो। पुरुष शासित समाजको त्यो केही अझै खुला हुनुपर्छ, अझै शिथिल हुनुपर्छ। त्यहाँ यति धेरै डिग्निटेरिजहरू आएका थिए, अल इन्डिया प्रेसिडेन्ट त भए नै अघि, ट्रस्टीहरू ठुला ठुला दिग्गज, साई भक्तका ठुला ठुला दिग्गज भन्दा उहाँहरू त जस्टिसहरू हुन्छ, ठुल्ठुलो क्रिटिक्सहरू हुन्छन्, लेखकहरू हुन्छन्, उहाँहरूको युनिभर्सिटीहरूका चान्सेलर हुन्छन्, भाइस चान्सेलर हुन्छन्, सबैले सब कुरो त्यागेर भक्त भएका हुन्छन्। त्यस्ता सम्पूर्ण पुरुषहरू बसेका छन्। तर एउटै कार्यक्रमको आइटम पनि 3 दिनको सम्मेलनमा पुरुषहरूले गरेनन्, नारीहरूले नै गरे सबै। यति राम्रो देखेको हो कि हामीलाई अर्डरमा नै थियो, फर्स्ट डे रेड साडी, विदेशबाट आउने, राज्य राज्यबाट आउने समस्त नारीहरूको रातो साडी, रातै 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 दृश्य, त्यहाँ दृश्यहरू जस्तो कृष्णचूडा फुलेको डल्लै बगानै ढाकेको जस्तो दृश्य थियो त्यहाँ। सेकेन्ड डेमा ब्लू साडी थियो, थर्ड डेमा पहेँलो साडी। त्यो दृश्य नै यति उत्साहजनक थियो। तर उमेर पनि बहुत ठुलो फ्याक्टर रहेछ। म योभन्दा अघि अघि गइनँ, अलि अलि गाह्रो भयो अघि व्यस्ततामा। एउटा आइटम पनि पुरुषहरूले गरेनन्, ती डिग्निटिजहरूले गरेनन्, तर उहाँहरू उपस्थित रहनुभयो, हेर्नको निम्ति रहनुभयो उहाँहरू। यस्तो बजाउन आजसम्म त्यो हाँडी मैले कुनै पुरुषले त्यस्तो हाँडी बजाएको देखेको छुइनँ। कस्तो हाँडी फिटेको, ढोलक फिटेको त्यस्तै हो। अनि त्यो तानपुराहरू, शास्त्रीय गायन, शास्त्रीय त्यो कार्यक्रमहरू कस्तो गर्नुभएको। अनि विदेशबाट आउने महिलाहरूले सबैले आफ्नो आफ्नो experience with Sai, journey with Sai, त्यो लिएर उहाँहरूले कस्तो बोल्नु भएको। बिहान 6-7 बजीदेखिको राति 7-8 बजीसम्म डेली डेली दिन दिन त्यस्तो कार्यक्रमहरू भयो। अनि अन्तमा भेलिडिक्टरी सेसनमा मात्रै अल इन्डिया प्रेसिडेन्ट र ट्रस्टीले अलिअलि बोल्नुभयो। हामीले नारीहरूलाई मात्रै यति ठुलो अधिकार दिएर, यति ठुलो विश्वास गरेर, यति ठुलो उनीहरूको प्रतिभालाई यसरी पछाडिबाट यसरी उहाँहरूलाई प्रोत्साहित गरेर प्रस्तुतिहरू भएको म कैयौँचोटि प्रशान्ति गएर पनि मैले योपल्ट मैले देखेँ। एकजना वेद पुरुषलेसम्म पनि हामीलाई साहित्य लेखनमा पनि यही उत्साह, यही न्याय, यस्तै दृश्यहरूको हामीलाई आवश्यकता छ। सपना देख्ने अधिकार छ हामीसँग, काम गर्ने हामीसँग पनि हातहरू छ। हामी यो गरौँ। अघि धेरै काम गर्नु छ हामीले नारी लेखकहरूले। आज रिता ठकुरीको पुस्तक विमोचन भएको दिन मैले यो विचार तपाईँहरूसँग बाँडेँ, यो सपना तपाईँहरूसँग बाँडेँ र यति भन्दै आज जति उपस्थित हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई पनि मेरो सम्मानजनक नमस्कार, अभिवादन छ। अनि रिता ठकुरी, अशोक ठकुरीलाई मेरो सप्रेम शुभकामना। यस्ता दुई सर्जकहरू र जो अत्यन्त सक्रिय छन्, सकारात्मक सोचका छन्, सकारात्मक भावनाका छन्, यहाँहरूलाई फेरि पनि शुभकामना। धेरै काम हामी हेर्न पाऊँ र मेरा वसुधाका साथै उपस्थित नारी सर्जकहरूमा पनि मेरो स्नेहजनक सप्रेम शुभकामना अनि तपाईँहरू सबैमा शुभकामना व्यक्त गर्दै दाजुभाइहरूलाई पनि मेरो सम्मानजनक नमस्कार दिँदै म मेरो भन्नु यही शेष गर्छु। धन्यवाद।
गुरुमाको यस्ता दिग्गज व्यक्तित्वहरूको उपस्थिति नै कार्यक्रमको सफलता हो अनि कथाकारहरूको, सर्जकहरूको प्रेरणा पनि हो। आदरणीय गुरुमा बिन्दा सुब्बाज्यूलाई यस प्रकारको बहुमूल्य उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दछु।